यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता सांसद राजन दाहाल हुनुहुन्छ। राजनजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब प्रधानमन्त्रीले आइतबार विश्वासको मत लिने, तपाईँहरूले पनि विश्वासको मत दिने, त्यही हो निर्णय?
हजुर, हामीले विश्वास मत किन दिने?
राष्ट्रिय सहमतिको सरकार बनाउने, देशमा सबै दल मिलेर जानको लागि आजको आवश्यकता र बाध्यतातिर तपाईँले ध्यान नदिने,
उद्देश्य के छ यहाँलाई थाहा छ? उहाँहरूको पछिल्लो समय राष्ट्रिय सहमतिको राग अलाप चाहिँ मूलत राष्ट्र विरोधी गतिविधि केन्द्रित गर्न, जनविरोधी गतिविधि केन्द्रित गर्न, भ्रष्टाचारलाई निरन्तरता दिन, भ्रष्टहरूको रक्षा गर्न, भ्रष्टहरूलाई जेलबाट छुट्याउन र भ्रष्टहरू जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्ने उद्देश्यले जुन गठन भएको बनियतपूर्ण गठबन्धन, त्यसको जगमा बनेको कांग्रेस एमालेको सरकार। र यो सरकारमा हाम्रो सहभागिता कल्पना गर्न सकिन्न। हामीले अब रचनात्मक प्रतिपक्ष भएर, सृजनात्मक प्रतिपक्ष भएर चाहिँ संसदभित्र हाम्रो प्रभावशाली भूमिका निर्वाह गर्छौँ।
त्यसमा अब तपाईँहरूले विश्वासको मत नदिने।
त्यो त कल्पनै गर्न सकिन्न, नदिने होइन, प्रश्न दिनै दिँदैन।
तर पहिला तपाईँहरू छ नि सरकारमा जाँदाखेरि सबै पोलिटिकल पार्टीले प्रचण्डलाई विश्वासको मत दिएको होइन, त्यो बिर्सिनु भयो?
होइन, त्यति बेला कङ्ग्रेस प्रचण्डको चाहिँ सङ्कल्प थियो, सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य गर्ने सङ्कल्प थियो। त्यो सङ्कल्पप्रति चाहिँ उहाँहरू प्रतिबद्ध हुनुभयो, विश्वस्त हुनुभयो, सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो, उहाँले दिनुभयो। अहिले उहाँहरूको एजेन्डा भनेको के छ भन्दा पछिल्लो राजनीतिक घटनाक्रम र विशेष गरी चाहिँ बालकोट र बुढानीलकण्ठको चाहिँ मा आएको जुन समस्या भनौँ न, मूलभूत रूपमा बेचन झा र प्रतिनिधि थापा गिरफ्तारीपछि पैदा भएको समस्या र त्यो समस्याले निर्माण भएको यो गठबन्धन र यो गठबन्धन चाहिँ मूलभूत रूपमा होइन भ्रष्ट, बिचौलिया, दलाल र भूमाफियाहरूलाई चाहिँ रक्षा गर्न, त्यसको संरक्षण गर्न, त्यो अनुकूलको चाहिँ सरकार सञ्चालन गर्न बनेको गठबन्धन भएको नाताले गर्दाखेरि यो गठबन्धनको उद्देश्य त मूलत चाहिँ राष्ट्र र जनताको अपेक्षालाई प्रतिनिधित्व गर्ने, राष्ट्र र जनता हितलाई केन्द्रमा राख्ने त छैन होइन। उहाँहरूका समस्याहरू, उहाँहरू जेल जानुपर्ने परिस्थिति पैदा भइसक्यो, जेल नजानको निम्ति बनेको गठबन्धन, बनेको सरकार, यसलाई हामीले समर्थन गर्ने भन्ने कुरा त चाहिँ सोच्न पनि सकिँदैन।
होइन, तर पनि त राष्ट्रिय सहमतिको लागि, देशमा विकासको लागि, समृद्धिको लागि, देशको अवस्था बिग्रेको छ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। यो अवस्थालाई सुधार्नको लागि अहिले छ नि कांग्रेस, एमाले, माओवादी सबै पार्टी मिलेर जानु उचित हुँदैन?
राष्ट्रका साझा मुद्दाहरूलाई चाहिँ केन्द्रित मुद्दाहरूमा केन्द्रित गरेर बहस गर्न त माओवादी सधैँ प्रतिबद्ध छ, तयार छ। मुलुकको चाहिँ एउटा अग्रगमन, परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा, संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन, विकास समृद्धिको जनताको अपेक्षा, त्यो पुरा गर्ने प्रक्रिया त माओवादी पार्टी प्रतिबद्ध छ। गएको 1.5 वर्षमा पनि हामीले सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने प्रतिबद्धता बमोजिम नै काम गऱ्यौँ। त्यही काम नै के भयो, सरकार ढाल्नुको कारण भयो। यहाँलाई थाहा छ सरकार किन ढल्यो त, जवाफ माग्नु पर्यो नि त एमालेसँग मूलभूत रूपमा। हिजो के कारणले सहमति गरियो, के कारणले माओवादीसँग सहकार्य गर्ने, सहकार्य समीकरण, ध्रुवीकरण, एकीकरण प्रक्रियासँग जाने भनेर कमरेड केपीओलीले किन त्यो प्रतिबद्धता जाहेर गर्नुभयो? त्यसपछि रातारात दिउँसो चाहिँ बालुटारमा भात खाने होइन, दाल भात खाएर 7 घन्टा बस्ने, स्वर्ग गए पनि सही नर्क गए पनि सही भन्ने चाहिँ प्रतिबद्धता जाहेर गर्ने, राति 12 बजे गएर एउटा बिचौलियाको घरमा चाहिँ एउटा बदनियतपूर्ण सहमति गर्ने, 7 बुँदे सहमति गर्ने, सरकार ढाल्ने, यस्तो कुनै अराजनीतिक चाहिँ काम हुन्छ त? सम्बन्ध विच्छेद पनि केही घन्टामा हुन्छ त? त्यसको पनि केही कारण चाहिन्छ। त्यसमा उहाँहरू चाहिँ अचानक रातारात बनेको, मैले अघि जेल जानुपर्ने परिस्थिति सिर्जना भइसकेपछि जेल जानबाट बच्न बनेको गठबन्धनमा अब हाम्रो सहभागिता, हाम्रो त्यहाँ चाहिँ अब नेतृत्व हुने कुरै रहँदैन।
होइन, तर पनि त अब देश बचाउनु पर्छ होइन, देशमा देखेको समस्या सबै मिलेर समाधान गर्नुपर्छ। अहिलेको अवस्थामा अब जनतामा आशा, विश्वास र भरोसा दिलाउनै पर्छ। त्यतातिर तपाईँहरूको ध्यान जाँदैन अब।
होइन, यस्तो छ, देश बचाउनुपर्छ, देश त जनताले बचाउने हो, पार्टी जनताले बनाउने, नेता जनताले बनाउने हो, नेता पार्टी जनता र राष्ट्रको लागि बन्ने हो। त्यस कारण कांग्रेस एमाले पछिल्लो समय उहाँले चाहिँ एउटा प्रतिगामी सोच चिन्तन दृष्टिकोण बोकेर अगाडि बढ्नुभएको छ। मुलुकको प्राप्त भएको उपलब्धिहरूको चाहिँ अब रक्षा गर्नु साटो त्यसलाई खारेज गर्ने, उल्ट्याउने, सङ्घीयता, समावेशिता, समानुपातिकहरू खारेज गरिदिने, मुलुकलाई एकात्मक र केन्द्रीकृत शासन व्यवस्थातिर फर्काउने, 47 सालतिर फर्काउने उद्देश्य उहाँहरूको जुन गठबन्धन बनेको छ, त्यस कारणले गर्दा राष्ट्र त बचाउने दायित्व हाम्रो छ होइन। राष्ट्र बचाउने भन्ने चाहिँ जनताको अधिकारको रक्षा गर्ने, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरूको चाहिँ अधिकारको रक्षा गर्ने, अधिकार उपभोग जो गरिराख्नु भएको छ उहाँहरूको संरक्षण गर्ने कुरा र त्यसपछि जनताको मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्नु निम्ति संसदबाट निर्वाह गर्नुपर्ने। हिजो संसदमा हुँदा पनि नहुँदा पनि, सत्तामा हुँदा पनि नहुँदा पनि हामी निरन्तर राष्ट्र र जनताप्रति उत्तरदायी जवाफदेही भएर होइन मुलुकको विकास समितिको अपेक्षालाई प्रतिनिधित्व गरेर अगाडि बढेको पार्टी भएको नाताले गर्दा हाम्रो तर्फबाट निर्वाह गर्नु राष्ट्रको रक्षा, राष्ट्रको हितको निम्ति होइन, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डताको रक्षाको निम्ति माओवादी पार्टी निरन्तर तयार छ, प्रतिबद्ध छ। तर कांग्रेस एमाले जो पछाडि फर्किन चाहेका छन्, हिजो पनि उहाँले अनिच्छापूर्वक यो व्यवस्था स्वीकार्नु भएको, इच्छाले स्वीकार्नु भएको होइन, हिजो पनि अनिच्छापूर्वक स्वीकार्नुभयो, अनिच्छापूर्वक यो व्यवस्थामा बस्ने, यही व्यवस्थालाई बदनाम गर्ने प्रक्रियाको नेतृत्व कांग्रेस एमाले गरिरहेका थिए। संयोगी प्रतिनिधि सभामा अङ्कगणित हिसाबले उहाँहरूको चाहिँ बहुमत छ, परिवर्तन विरोधीहरूको बहुमत देखिन्छ। त्यस कारणले अङ्कगणित हिसाबले बहुमत भएपछि सरकार बनाउने कुरा स्वाभाविक हो, तर त्यो सरकार चाहिँ के को लागि बनेको छ भन्ने विषयमा नेपाली जनताले पनि खोजबिन गर्नुपर्छ, नेपाली जनताले पनि जानकारी राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट राष्ट्रको रक्षाको निम्ति र जनताको चाहिँ समृद्धिको आकांक्षा पुरा गर्न निम्ति हामी सदैव तयार नै छौँ।
होइन, तर पनि जनताका धेरै समस्याहरू छन्, तपाईँले हेर्नु भएको छ होइन। तर वर्तमान गठबन्धन बनिसकेपछि कांग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री र विष्णु पौडेल अर्थमन्त्री बनिसकेपछि सेयर बजारमा भने 27 महिना यताकै उच्च भयो, सेयर बजारले एउटा तलका पिट्यो नि फेरि।
हो, सेयर बजारमा स्वभावले आधारभूत वर्गको पहुँच भन्दा पनि मूलभूत रूपमा एउटा चाहिँ सेयर बजारमा पछिल्लो समय भ्रष्ट बिचौलिया दलाल र भूमाफियाहरूकै पहुँच बढी छ। त्यस कारण उहाँहरूसँग जोडिएको सरकार भएपछि त उहाँहरू अलिक बढी उत्साहित हुने कुरा, सेयर बजार चाहिँ अलिकति बढ्ने कुरा स्वाभाविक हो, तर त्यसले निरन्तरता दिँदैन, केही दिनको लागि हो। तर समग्र राष्ट्रिय अर्थतन्त्र निर्माणको निम्ति, समग्र अर्थतन्त्र के को निम्ति होइन, अर्थतन्त्र बिचौलियाहरूको लागि हो कि जनताको लागि हो त? होइन, समग्र जनताको अर्थतन्त्र निर्माण गर्ने कुरा वित्तीय संहिता, प्रशासनिक संहिता चाहिँ एउटा चाहिँ कारण गर्ने प्रक्रियामा कमरेड प्रचण्डको 1.5 वर्षको सरकार हेर्नुहोस् न, 1.5 वर्षको सरकारको अन्तरालमा त अर्थतन्त्रमा सुधार आएको छ। वैदेशिक मुद्रा सञ्चित 20 खरब हामीले बनाएर पठाएको छ होइन। सोधान्तर घाटा थियो हामी जाँदा 70 अरब भने अहिले 2 खरब सोधान्तर बचत बनाएर समग्रमा अन्तर्राष्ट्रिय शक्ति सन्तुलन चाहिँ बनाएको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ छ। सबै चिजहरू चाहिँ एउटा ढङ्गले व्यवस्थापन गरेर कमरेड प्रचण्ड सरकार नेतृत्व निस्केको छ। अब उहाँहरू जुन उद्देश्य सरकारमा जानुभएको छ त्यो उद्देश्य पुरा गर्नुहुन्छ। उहाँहरूको निश्चित उद्देश्य थियो, निश्चित स्वार्थ थियो भनौँ न। निश्चित स्वार्थ भनेको के हो त भन्दा लामो समयदेखि आफ्नै नेतृत्वमा भएको व्यक्ति, अराजकता, अनियमितता, संस्थागत भ्रष्टाचारका फाइलहरू खोल्ने, जो पछिल्लो समय 25वटा संस्था भ्रष्टाचारका फाइलहरू खोल्ने होइन, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका गिरिबन्धु टी स्टेट प्रकरणमा नेपाली कांग्रेस तर्फबाट महिनौ सदनमा चाहिँ अवरोध गर्ने, महिनौ सदनमा चाहिँ त्यसपछि उठान गरिसकेपछि कमरेड केपी ओली पनि कहीँ न कहीँ सङ्कटमा हुनुहुन्थ्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ कमरेड के मान्य चाहिँ शेरबहादुर देउवा सङ्कटमा, गिरिबन्धु टी स्टेट प्रकरणमा चाहिँ कमरेड केपी ओली सङ्कटमा, किनकि उहाँकै नेतृत्वमा 2078 साल वैशाख 13 गतेको मन्त्री परिषदको निर्णयले नै 347 बिघा जमिन चाहिँ गिरिबन्धु टी स्टेट कम्पनीलाई किनबेचको खरिद बिक्री अधिकार दिएको छ। त्यो सामान्य सरकारले खारेज गरिसकेपछि नीतिगत निर्णयकर्ता भएको नाताले उहाँ पनि चाहिँ तानिने अनुसन्धानमा नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा गिरफ्तारी गरिसकेपछि स्वभावैले अब चाहिँ आरबीजी तानिने जुन परिस्थिति पैदा भएपछि त्यो एउटा बिचमा रातारात बनेको चाहिँ गठजोड भएको हो होइन।
होइन, तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, किन तान्न सक्नु भएन त? तपाईँले अहिले आएर बोल्न मिल्छ भने प्रचण्ड प्रधानमन्त्री हुनुभयो 18 महिना, अनि उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा किन निष्कर्षमा पुर्याउन सक्नु भएन?
होइन
किन गिरिबन्धु स्टेटमा उहाँले निष्कर्षमा पुर्याउन सक्नु भएन?
होइन, यस्तो छ होइन, फाइल
अहिले प्रतिपक्षमा पुगेपछि मात्रै तपाईँले चाहिँ रोदन गर्न मिल्छ भने रुन मिल्छ
त्यसो भन्न मिल्छ होइन, त्यसो भन्न मिल्छ। 18 वर्षको के अरे 18 महिनाको अन्तरालमा सबभन्दा उच्च पदस्थ अधिकारीहरू, बहालवाला सचिवहरू, मुख्य सचिवहरू, पूर्व गृहमन्त्रीहरू होइन, बहालवाला चाहिँ मन्त्रीहरू, अहिले उप प्रधानमन्त्रीहरू जेलमै छन्, हजारौँ मान्छेहरू जेलमा गएको कुरा त बिर्सिनु भएन नि। अनुसन्धानको प्रक्रिया लामो हुन्छ। बेचन झाको गिरफ्तारी नभइकन नक्कली भुटान शरणार्थी प्रकरणमा मुख्य नायकी बेचन झा गिरफ्तार नपरिकन के हुन्थ्यो, यो अनुसन्धान प्रक्रियाले चाहिँ चाकरीसँग पुर्याउन सकिन्न थियो। उहाँलाई थाहा छ पछिल्लो समय पनि मान्य गृहमन्त्री के अरे चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा होइन, कहिले सिङ्गापुर कहिले इन्डिया बसेरै समय त गुजारेको कुरो जनतालाई थाहा छ, नेपाली जनतालाई। चाहिँ बेचन झाको गिरफ्तारी पछि मात्र, बेचन झाको बयानपछि मात्रै के हुन्थ्यो, शङ्काहरू चाहिँ पुष्टि हुन्थ्यो, प्रमाणहरू पुष्टि हुन्थ्यो। त्यस कारण बेचन झाको गिरफ्तारी भइसक्यो, बेचन झाको बयान पनि लिन नपाउने पछि 24 घन्टाभित्रै बदलिएको छ नि त। बेचन झाको बयान नलिनु भनेर चाहिँ उच्च पदस्थ अधिकारीहरू सुरक्षा प्रमुखहरूलाई भनिएको छ, 28 गतेसम्म बेचन झाको बयान नलिने, बयान लिएपछि फसिन्छ। त्यहाँ प्रमाण नभइकन त तान्न मिल्दैन, तर पर्याप्त प्रमाणहरू पुग्ने पात्र चाहिँ गिरफ्तारी पछि नै के भएको छ, यो सरकार ढलेको छ। अनि कसरी भन्न सकिन्छ गरिएन, गरेन यो सरकारले भन्न त मिल्दैन, गरेको हो, तर के भने अझै गर्नु पर्थ्यो, समय पाएन।
होइन। अब सरकार तपाईँहरूले छ नि ढल्यो भनेर भनिरहँदाखेरि प्रचण्डले आफ्नै कारणले सरकार ढलेको होइन भने प्रचण्डले कहिले एमालेतिर कहिले काङ्ग्रेसतिर अस्थिर स्वभावको कारणले गर्दाखेरि उहाँको सरकार आफै ढलेको, अरूले ढालेको हो र भने।
अङ्कगणित हिसाबले माओवादीको उपस्थिति प्रतिनिधि सभामा कमजोर नै थियो। हामीले चाहिँ जिम्मेवारीको हिसाबले वर्तमान संविधानको रक्षा गर्ने, यसको संविधान सफल कार्य गर्नुपर्ने, जनताको अधिकारको रक्षा गर्नुपर्ने, विकास समितिको नेतृत्व गर्नुपर्ने, तर सङ्ख्यात्मक हिसाबले कमजोर भइसकेपछि स्वभावले यो मुद्दाको रक्षा, जनताको एजेन्डाको रक्षा गर्ने निम्ति कहिले कङ्ग्रेससँग सहकार्य, कहिले एमालेसँग सहकार्य, त्यो हामीले सहकार्य गरेका हौँ। त्यो पनि मुलुक र जनताको हितलाई केन्द्रमा राखेर सहकार्य गरेका हौँ। यो चाहिँ अस्थिरता होइन, होइन हामी एक्लैले यो चाहिँ मुद्दाहरूको रक्षा गर्न नसक्ने परिस्थिति भए त स्वभावले हामीले उहाँहरूसँग जोडिनु पर्ने हुन्थ्यो। तर उहाँहरूसँग जोडिँदा यस्तो छ कि उहाँहरूले गरेका संस्था कुकर्महरूको निरन्तरता दिने, कुकर्मलाई संरक्षण गर्ने, संस्था भ्रष्टाचार निरन्तरता दिने, धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियामा देखिएको चाहिँ अरबौँको कमिसन हामीले हेर्दा हेर्दै के नियुक्ति गर्न सक्थ्यौँ त? मूलत यो धितोपत्र बोर्डको चाहिँ अध्यक्ष नियुक्ति प्रक्रिया पनि जबरजस्ती भले हिजै नियुक्ति भएको मैले बुझेको छु होइन, उहाँले चाहेको व्यक्ति। तर के देखिन्छ भने साना साना कुरामा हिजो कमिसन र करप्सन आधारित मुलुकको नेतृत्व गरिरहेका पार्टीहरूले त्यसैको निरन्तरता चाहने, त्यो निरन्तरतामा चाहिँ हामीले सहमत गर्न नसक्ने भएपछि स्वभावले कांग्रेस र एमालेसँग सहकार्य पनि हुने निश्चित उद्देश्यसँग सहकार्य भएको थियो। तर त्यो निश्चित उद्देश्यसँग केन्द्रित भएर सरकार सञ्चालन गर्न नपाएपछि सङ्घर्षमा बदलिनु स्वाभाविक थियो। त्यस कारण प्रचण्डले कहिले कांग्रेस कहिले एमालेसँग जोडिए भन्ने जो आरोप लागिराखेको छ त्यो गलत हो। कांग्रेस एमालेसँग जोडिएको कारण के हो भनेर खोज्नु पर्यो नि त। कारण त के हो त भने राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर नै हामीले चाहिँ सहकार्य र सङ्घर्ष थालनी गर्ने गर्छौँ।
होइन, तपाईँहरूसँग बहुमत हुँदाहुँदै रातारात तपाईँहरू छ नि बालकोटमा पुगेको होइन भने
त्यो यो पटक कमरेड केपी ओलीले कमरेड प्रचण्डलाई झुक्क्याउनु हो। त्यो पनि उहाँले असाध्यै लामो प्रयत्न 4 पटकसम्म बालुवाटार गएर होइन उहाँले भन्नुभयो अब रणनीति राजनीति हिसाबले सहकार्य गरौँ, त्यसपछि पश्चिम बङ्गाल हुनबाट बचाउँ, कम्युनिस्ट जनतामा निराशा भयो, अब 84सम्म जाँदाखेरि 30 सिटभन्दा बढी एमाले आउँदैन, तपाईँहरूको 10-12 सिट हुन्छ। त्यस कारण कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउन विगतका कमजोरी अब नदोहोऱ्याउने, मैले दोहोऱ्याउँदिनँ, तपाईँहरूले पनि रियलाइजेसन गर्नुहोस्। आउँदा दिनमा अब एकताबद्ध कम्युनिस्ट पार्टी निर्माण लागौँ भनेर 4 पटकसम्म बालुवाटार धाइसकेपछि कमरेड प्रचण्डले विश्वास गर्नु ठिकै छ होइन, असल उद्देश्यले सकारात्मक उद्देश्यसहित अब सहकार्य गर्ने भने अगाडि बढौँ। उहाँको प्रस्ताव हो नि त सहकार्य, समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जाने, 84सम्म जाने, यसरी चाहिँ अब जनताको समृद्धिको अपेक्षा पुरा गरौँ। तपाईँले लिएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यक्रमको सङ्कल्पका हामी सहयोगी बन्छौँ भनेर कमरेड केपीले पटक पटक भनेपछि उहाँले विश्वास गर्नुभयो। भले उहाँको प्रतिबद्धता कृत्रिम थियो, त्यो कृत्रिम प्रतिबद्धतालाई कमरेड प्रचण्डले प्राकृतिक प्रतिबद्धता हो भनेर जानुभयो। त्यति मात्र भएन, पछिल्लो समय 17 गते नै दिउँसो कमरेड प्रचण्डले भन्नुभएको छ, तपाईँ यदि प्रधानमन्त्री बन्ने हो भने यही गठबन्धनबाट बन्नुहोस्, यही गठबन्धनबाट बन्नुहोस्, म छोड्छु भन्दा म बन्नै बन्दैन, यो कल्पनै गर्दैन, यस्तो भ्रष्ट कङ्ग्रेसमा मिल्न सकिन्छ भनेर झन्डै 7 घन्टा बसेर व्याख्या गरेको। त्यति मात्र होइन, भोलिपल्ट यो राति बिजौलियाको घरमा गएर जो बजेटमा सहमति गरिसकेपछि पनि कमरेड केपी ओलीले भोलिपल्ट बिहान गएर पनि त्यो कल्पनै गर्न सकिन्न। काङ्ग्रेसको विरुद्धमा आधा घन्टा गाली गर्नुभयो। उहाँले यसरी कृत्रिम ढङ्गले कमरेड प्रचण्डलाई धोका दिनुभयो। तर यो पटक चाहिँ रातारात हामी बालकोट पुगे आएन। भले नेपाली कङ्ग्रेससँगको हाम्रो सहकार्य पनि सरकार सञ्चालनमा कहिले पनि समस्या पैदा भएकै थियो, यहाँलाई थाहा छ नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका जुनसुकै फाइलहरू संस्था भ्रष्टाचारका फाइलहरू खोल्दा के कांग्रेस पर्छ कि एमाले पर्छ, कोही न कोही त परेकै देखिन्छ। त्यस कारण सहज ढङ्गले हामीले भ्रष्टाचार विरोधी अभियान नेतृत्व गर्न त गाह्रो भएको थियो, सरकार सञ्चालनमा समस्या भएको थियो, मुख्य मन्त्रालय नेपाली कङ्ग्रेससँग उहाँहरूको मन्त्रालय जहाँ भने अर्थ मन्त्रालय जहाँ भने जनताको समृद्धिको आकाङ्क्षा पुरा गर्न नसक्ने परिस्थिति पैदा भइसकेपछि राजनीतिक सहकार्य सत्ता सहकार्य सँगै गरौँ भन्ने कमरेड चाहिँ केपी ओलीको प्रस्तावलाई स्वीकार्य हो। भले उहाँले धोका दिनुभयो, तर हामी रातारात बालकोट यता चाहिँ बुढानीलकण्ठ छोडेर बालकोट गएको भन्ने कुरा होइन। रणनीतिक राजनीतिक उद्देश्य प्राप्तिको निम्ति मुलुकको जनताको हितको चाहिँ एउटा निम्ति नै हामीले गरेका थियौँ। उहाँ हामीले विश्वास गऱ्यौँ, उहाँले धोका दिनुभयो।
होइन। अब समस्याहरूको कुरा गर्दाखेरि होइन, अब हामी सबैले छ नि खालि गाली गरेर मात्रै समय बिताउने कि अब केही गरेर देखाउने?
हामीले गाली गऱ्यौँ त 1.5 वर्षको अन्तमा अहिलेसम्म चाहिँ एउटा पनि ऐन कानुन बनाएको छैन। 1.5 वर्षको अन्तमा हामीले 11वटा कानुनै ऐन बनायौँ, 23वटा विधेयकहरू समितिमा छन्, सदनमा छन् होइन। दृढता कांग्रेस कहिले कङ्ग्रेसको तर्फबाट कहिले एमालेको तर्फबाट निरन्तर महिनौ अवरोध, संस्था भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भनेर मैले रोस्टरमा बोल्दा झनै नेकपा एमालेको तर्फबाट 2.5 महिना संसद अवरोध भयो, मेरै बोलियो कारण रेकर्डबाट हटाउनु पर्ने परिस्थिति पैदा भयो। त्यहाँ कांग्रेस र एमाले निरन्तर संसदलाई अवरोध गर्ने, संसदबाट नीति निर्माणको भूमिका निर्वाह गर्ने प्रक्रियामा उहाँहरू नगर्ने, यो व्यवस्थामा बसेर यो व्यवस्थालाई कमजोर बनाउने, यो व्यवस्थालाई बदनाम बनाउने, यो संघीयता नै काम छैन भनेर जनतामा भ्रम पैदा गरेर फेरि पछाडि फर्किने, एकात्मक कृषि शासन व्यवस्थातिर फर्किने, सामन्त जमिनदार दलाल नोकरशाहको शासन व्यवस्था फर्किने उहाँहरूको चाहिँ सोच छ होइन। सङ्ख्यात्मक उपस्थिति उहाँहरूको मजबुत छ। त्यस कारणले गर्दा हामीले गाली गर्दैनौँ, हामीले काम गर्छौँ, काम गरेका छौँ, अवसर पाउँदा काम गर्छौँ होइन। अवसर पाएनौँ, सत्तामा जाने अवसर पाएनौँ भने प्रतिपक्षमा बसेर होइन अरू सत्य र न्यायको पक्षमा होइन, जनताको चाहिँ अब हितको पक्षमा, राष्ट्रको हितको पक्षमा हामी तिनीहरू उभिरहेका छौँ, उभिन्छौँ पनि।
Thank you so much Rajanji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।